स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा गर्न गठबन्धन तयार देखिएसँगै अब सरकार निर्वाचन आयोगसँग परामर्श गरेर निर्वाचन मिति घोषणा गर्ने बाटोमा छ। यो सँगै अब दलहरूको चुनावी तालमेल कस्तो होला भन्ने बहस सुरु हुन थालेको छ। वर्तमान परिस्थिति हेर्दा काँग्रेस नेतृत्वको सत्ता गठबन्धनले चुनावसम्मै निरन्तरता पाउने देखिन्छ। प्रधानमन्त्री तथा नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा तथा रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला लगायतका नेताहरू गठबन्धन गरेरै चुनावमा जाने पक्षमा रहेको संकेत देखिएको छ। तर काँग्रेसभित्रै इतर पक्षले कुनै पनि हालतमा गठबन्धन गरेर चुनावमा जान नहुने भन्दै सभापतिलाई दबाब दिइरहेका छन्। अघिल्लो चुनावमा काँग्रेसले फरक फरक गठबन्धन गरेको भए पनि त्यसले खासै फाइदा नमिलेको समीक्षा काँग्रेस नेता तथा कार्यकर्ताहरूले नै गर्ने गरेका छन्। यसरी निर्वाचनको मिति नजिकिँदै जाँदा गठबन्धनका कारण काँग्रेसभित्र अन्तर्द्वन्द्व झन बढेर जाने हो कि भन्ने आशंका गर्न सकिन्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री तथा नेपाली काँग्रेस नेता कृष्णचन्द्र नेपाली तत्काल गठबन्धन तोड्न नहुने धारणा राख्नुहुन्छ।
होइन, आवश्यकता भन्दा पनि राजनीतिमा इमान्दारिताको पनि कुरो हुन्छ र हिजो जसरी एउटा दुई तिहाईको दम्बका आधारमा या एउटा असहिष्णु तरिकाले संविधानलाई मिच्ने काम भयो र यो संसदलाई बीचबीचमा भङ्ग गर्ने कामहरू भए, सारा अधिकारहरू जुन एक ठाउँमा राख्ने प्रवृत्तिको जो सुरुवात भयो, यी सबैका विरुद्ध जब हामी एक ठाउँमा बस्यौँ भनेपछि त्यो इस्युलाई पर्मानेन्टली त्यो प्रवृत्तिलाई चाहिँ गर्नको लागि पनि गठबन्धनलाई लिएर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्दछ।
यता सत्ता गठबन्धन सम्बद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका नेताहरू गठबन्धनलाई तीनवटै निर्वाचनमा कायम राख्नुपर्ने पक्षमा छन्। पछिल्लो समय प्रधानमन्त्रीले गठबन्धन तोड्ने अभिव्यक्ति दिनुभएको भ्रामक प्रचार भइरहेको र प्रधानमन्त्री गठबन्धन तोड्ने पक्षमा नरहेको माओवादी तथा एकीकृत समाजवादीले बताउँदै आएका छन्। त्यसो त गठबन्धन कायमै रहने सहमतिमा मात्र प्रचण्ड र माधव नेपाल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न तयार भएको विश्लेषण पनि गरिएको छ। गठबन्धन तोडिएमा प्रतिगामी शक्तिलाई फाइदा हुने एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरको तर्क छ।
हामीले मात्र चाहेर हुँदैन, गठबन्धनमा त 5 दल छन्। अहिले गठबन्धन किन चलिरहेको छ, किन टिकिरहेको छ भन्दा हाम्रा बिचमा कुराहरू मिलेका छन्। जब कुरा मिल्ने खालको स्थिति नहुन सक्ला त्यो बेलामा गठबन्धन नरहन पनि सक्ला, तर सकेसम्म चाहिँ गठबन्धन नरहँदा फेरि अर्को तत्त्वलाई फाइदा हुने गरिकन हामीले गठबन्धन हाम्रै कारणले तोड्यौँ भनेर भने त्यसको दोष पनि अबजस पनि हामीले नै लिनुपर्छ।
अर्कोतर्फ गठबन्धनमा केही खटपट देखिनुको फाइदा नेकपा एमाले उठाउन खोजे जस्तो देखिन्छ। नेकपा एमाले एमसीसी पारित गर्ने शर्तमा नेपाली काँग्रेसलाई गठबन्धन तोड्न लोभ्याइरहेको छ। गठबन्धनसँग चुनाव लड्नुको नतिजा एमाले गत राष्ट्रिय सभा निर्वाचनबाट प्रष्ट रूपमा देखिएको हुँदा जसरी पनि चुनाव समय यो गठबन्धन तोड्न एमाले जोडबल गरिरहेको छ।
हाम्रो काँग्रेससित आग्रह के हो भने उसले यो परिवर्तनको सहयात्री एमालेसित वैरभाव राख्ने कुरा होइन, प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाको हिसाबले आफूलाई सोच्नुपर्छ। र काँग्रेसका कतिपय नेताहरूले यो गठबन्धन अप्राकृतिक छ, यो गलत छ, यो प्रतिगमनलाई सघाउने कुरा हुन्छ भनेर भन्न थाल्नु भएको छ। यो खुसीको कुरा हो। र काँग्रेससित हाम्रो सम्बन्ध भनेको सहकार्य र प्रतिस्पर्धाको हो।
नेकपा एमालेको उक्सावट, गठबन्धन दलहरूको अडान र काँग्रेसकै आन्तरिक अन्तर्द्वन्द्वको भुमरीमा प्रधानमन्त्री देउवा फस्नु भएको छ। अर्कोतर्फ गठबन्धन तत्कालै तोडे अघिल्लो चुनावमा जस्तै माओवादी र नेकपा एमाले मिल्न सक्ने र पुनः पराजित हुन सक्ने डर पनि देउवालाई रहेको छ। सत्ता र शक्ति सन्तुलन मिलाउन सिपालु देउवा गठबन्धनको बैशाखी टेक्न तयार हुनुहोला वा गठबन्धन तोडेर एक्लो उभिने साहस गर्नुहोला, आगामी दिनले देखाउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट।